तपाईँले डिजाइन गर्नु पर्यो भने कुन कुन कुरा निकाल्नुपर्छ है, जस्तै हेड लस निकाल्नु पर्ला, पाइपको डायमिटर निकाल्नु पर्ला, डिस्चार्ज निकाल्नु पर्ला, पाइपलाई कुन चाहिँ रुटमा राख्ने हो त्यो अलाइनमेन्ट फिक्स गर्नु पर्ला। यस्ता सबै कुरालाई चाहिँ हामीले डिजाइनमा इन्भल्भ गर्छौँ है त। सो पहिला लेख्दै जाउँ, त्यसपछि यसलाई एक्सप्लेन गरौँला। सो आन्सरमा लेख्नुहोस्, following steps are involved. Following steps are involved in pipeline design. त पाइपलाइन डिजाइनमा इन्भल्भ भएको स्टेपहरू तल छ। नम्बर 1 मा लेख्नुहोस् म्यापिङ एन्ड सर्वे। कुनै पनि एरियामा पाइपलाइन बिछ्याउने हो भने पहिला त त्यसको एउटा डिजाइन गर्नु पर्यो, म्याप बनाउनु पर्यो। सो पहिलो स्टेप भनेको म्यापिङ एन्ड सर्वे। यो भित्र लेख्नु होला। फर्स्टली, सबभन्दा सुरुमा topographical map of the area is studied. किन त भन्दा to find various routes, VARIOUS, various routes, different रुटहरू पत्ता लगाउनको लागि सबभन्दा पहिले तपाईँले टोपोग्राफिकल म्याप हुन्छ त्यो एरियाको जहाँ पाइप बिछ्याउने हो, त्यसलाई स्टडी मात्रै गर्नुभएको छ, बनाएको होइन है। टोपोग्राफिकल म्याप अलरेडी हुन्छ तपाईँसँग, त्यसलाई चाहिँ स्टडी गर्नुभयो। त्यसपछि अब सर्वे गर्नु पर्यो, म्याप अनुसार के चिज कहाँ छ भन्ने थाहा पाइसकेपछि survey of that area is carried out along the proposed route, along the proposed route. धेरै अल्टरनेटिभ रुटहरू हुन्छ, तीमध्ये टेन्टेटिभ एउटा रुट थाहा पाइसकेपछि त्यो रुटमा गएर तपाईँले सर्वे गर्नुहुन्छ विभिन्न इन्स्ट्रुमेन्टको सहायताबाट। यति गरिसकेपछि अब 2 नम्बरमा जाउँ। त्यो सर्वे गरिसकेपछि अब लेआउट फिक्स गर्न पाइन्छ। So layout fixing, next step भनेको लेआउटलाई फिक्स गर्ने। यो भित्र लेख्नुहोस्, out of various proposed routes, out of various proposed routes, the layout अथवा लेआउटलाई हामीले अलाइनमेन्ट पनि भन्न पाइन्छ। The layout or alignment is fixed, showing the location of various components, showing the location of various components. हैन त? So out of various routes, ती सबै रुट मध्ये एउटा लेआउट फिक्स गर्ने केही क्राइटेरिया हुन्छन् त्यसको आधारमा। त्यो गरिसकेपछि अब हामीले भेरियस कम्पोनेन्ट पनि देखाइदिनु पर्यो।
सर, अलिकति सर लानु, यहाँ सार्नु छ।
हजुर,
त यता देखिएन क्या सर।
ए हुन्छ हुन्छ, अब लेख्नु न, देखिन्छ।
साउन्ड पनि सर क्लियर छैन हजुरको सर, अलिक साउन्ड लगाउनु पर्यो जस्तो लाग्यो।
क्लियर छैन? रोगा लागेको छ त्यो बेला।
कम आइरहेको छ।
ठिकै होला, अलि जोडले बोल्छु है त म, त्यो माइकले पनि थोरै डिस्टर्ब।
अलिकति जोडले बोल्नु सर।
अब यसमा के के लेखे सर हेरौँ। What are the steps involved in pipeline design? Following steps are involved भन्यो। कहिले पनि म बारम्बार भन्छु, सिधै आन्सरमा जम्प नहान्नुहोस्, थोरै केही लेख्नुहोस् यहाँनिर, तल छ अथवा यो पोइन्टहरू हो अथवा यो हो भनेर केही लेख्ने, थोरै भूमिका बाँध्ने, त्यसपछि लेख्ने। पहिलो पोइन्ट भनेको म्यापिङ एन्ड सर्भेइङ भन्छ। त्योभित्र firstly topographical map of the area is studied. किन त भन्दा टु फाइन्ड भेरियस रुट। त्यो म्याप हेर्ने कहाँ कहाँ पाइपलाइन बिछ्याउन सकेला त भनेर यसो हेर्ने मात्रै, अध्ययन गर्ने। त्यसपछि अब हामीले फिक्स गरिसकेपछि त्यो एरियाको सर्वे गर्नु पर्यो, कुन रुटतिर पाइपलाइन राख्न फिजिबल छ अथवा छैन भनेर सर्वे गरेर हेर्छौँ। अघि म्यापमा मात्रै हेऱ्यौँ, अब सर्वे गरेर फिल्डमा हेऱ्यौँ। त्यसपछि अर्को भनेको लेआउट फिक्सिङ। यसमा के लेखाएको छ? Out of various proposed routes, धेरै रुटहरूमध्ये The layout or alignment, layout भन्नु अथवा अलाइनमेन्ट भन्नु एउटै कुरा हो, कतातिर पाइपलाई बिछ्याउन सकिन्छ त्यही हो। Is fixed showing the location of various component. अब यो पाइपलाइनको होल सिस्टममा के के चाहिँ हाम्रो स्ट्रक्चर हुन्छ, के के कम्पोनेन्ट हुन्छ, तिनीहरूको लोकेसन छ। इन्टेक कहाँ राख्ने हो, ट्रिटमेन्ट कहाँ राख्ने हो, सेडिमेन्टेसन ट्याङ्क कहाँ राख्ने हो, ब्रेक प्रेसर ट्याङ्क कहाँ राख्ने हो, त्यो सबै देखाएर चाहिँ हामीले एउटा टेन्टेटिभ चाहिँ लेआउट फिक्स गर्छौँ। ठिक छ, भयो यहाँसम्म? अहिले बोल्नुहुन्न, फेरि अगाडि गएपछि सबै ब्याक जाउँ भयो है। ल, अब कति नम्बरमा छ हाम्रो नेक्स्ट? 3।
अलि ब्याक गर्नु।
यो सर सिस्टमेटिक डायग्रामहरू सर यसमै पर्छ सर, लेआउट फिक्सिङमै?
होइन, यसमा भित्र चाहिँ हाम्रो डायग्रामहरू चाहिँ सबै यसमै पर्छ, त्यो भन्न भन्नुभयो। तर इक्जाममा आयो भने फेरि यो भित्र चाहिँ नभन्नु, अहिले स्टेप मात्रै लेख्ने। पछि ग्राभिटी वाटर सप्लाई सिस्टम कस्तो हुन्छ, तराईमा कस्तो हुन्छ है, त्यो कुराहरू अलग्गै हेरौँला। तर सबै कुरा पढ्नु चाहिँ यहीँ पर्छ, कुन चिज कहाँ राख्ने भन्ने कुरा यसमा फिक्स गर्ने। ल, सो अब 3 नम्बरमा लेख्नुहोस्। 3 नम्बरमा लेआउट फिक्स गरिसकेपछि जेनरल स्टेपहरू है, यो डिस्चार्ज क्यालकुलेसन गर्ने। अब डिजाइन गर्दाखेरि हामीले पाइपलाइन डिजाइन गर्नु भनेको मेन यही निकाल्नु हो कि होइन, एउटा डिस्चार्ज एउटा डायमिटर यति त निकाल्ने है। सो अब हामी डिस्चार्ज कसरी निकाल्दा रहेछौँ हेरौँ त। Discharge to be carried, discharge to be carried by every section, discharge to be carried by every section. धेरैवटा पाइप हुन्छ, सो हरेक पाइपलाई भन्न खोजेको है। Is calculated. Calculate कुनै गाउँको डिस्चार्ज निकाल्नु पर्यो अथवा तिनीहरूको डिमान्ड निकाल्नु पर्यो भने के के चाहियो भन्नु त? हो, बेस्ड अन दुईटा कुरा भए पुग्यो। एउटा तपाईँले भने जस्तै based on population and per capita demand. Per capita demand हामीलाई थाहा छ, रुरल एरिया हो कि अर्बन एरिया हो, अनि त्यो इन्टु पर पर्सन भन्नै परेन, पर क्यापिटा डिमान्ड भनेको पर पर्सन हो, एकजनालाई कति पानी चाहिन्छ है। सो यति भयो भने कसरी निकाल्ने त भन्दा Q equal to LPCD into population. So यसरी हामीले त्यो पाइपले बोक्ने डिस्चार्ज यति रहेछ भनेर फिक्स गर्छौँ। म एक्सप्लेन पछि गर्छु, अहिले सुन्दै जानु होला, लेख्दै जानु। 4 नम्बरमा जाउँ। डिस्चार्ज आइसकेपछि अब हामीले दुईटा कुरा निकाल्नुपर्छ, एउटा हेड लस, अर्को diameter. Head loss and diameter calculation, head loss and diameter calculation.
Sir लेखेर लेखेर बुझाइदिनु सर, यो त लेख्दै जाँदै सुन्दै जाँदै त यता लेख्नेमा ध्यान हुन्छ, सुनिएन।
त्यही त भने नि मैले, अहिले मजाले लेख्नुहोस्, त्यसपछि एकैचोटि बुझाउँछु भनेको के। पहिला लेख्नुहोस्, सक्नुहोस् है। म थोरै थोरै बोली पनि रहेको छु, सुनिन्छ भने ठिक छ, सुनिन भने पनि केही फरक पर्दैन, पछि म एकैचोटि स्टेप गर्छु। अब डिस्चार्ज निकालिसकेपछि नेक्स्ट स्टेप भनेको head loss and diameter calculation. Head loss निकाल्नलाई कुन कुन फर्मुला युज गरिन्छ भन्न सक्नुहुन्छ? हेड लस चाहिँ हामीले कसरी निकाल्न
Darcy Darcy Weisbach.
ल हेर्नुहोस्, हेड लस निकाल्ने धेरै तरिका हुन्छन्। एक त हाम्रो प्र्याक्टिकल्ली हेड लस आउँला कि नआउला भनेको यहाँ रिजर्भर छ, तल पाइप छ भने कति हेड लस भएको छ यत्तिकै नै आउँछ है। अर्को फर्मुलाहरू छ भने हामीले डार्सी वेस्टर्स इक्वेसनहरू, हेजेल विलियम्स इक्वेसनहरू अप्लाई गर्न सकिन्छ है त। ल पहिला यो भित्र लेखौँ, based on discharge, based on discharge, डिस्चार्जकै आधारमा निकाल्ने हो। The available head loss practically निकाल्ने भयो हामीले, available head loss is calculated. डिस्चार्जको आधारमा अभाइलेबल हेड लस कति छ भनेर पहिला हामीले क्यालकुलेट गर्छौँ। जस्तै तपाईँहरूको रिजर्भयर माथि छ, पाइप तल छ भने कति हेड लस भएको छ भन्ने ठिक हुन्छ। ठिक छ त? कम छ पुरा बम फिट गरे जस्तो। हेलो, ल अब हामीले हेड लस र डायमिटर क्यालकुलेट गर्दाखेरि चाहिँ डिस्चार्जलाई हेर्नु पर्यो है, र त्यो डिस्चार्ज अनुसार अभाइलेबल हेड लस कति छ भनेर क्यालकुलेट गर्न सक्छौँ है। ल यो भित्र then diameter is calculated based on head loss, based on head loss। अब हेड लस आइसकेपछि हेड लसको आधारमा डायमिटर निकाल्ने कसरी त भन्दा using following two equations। Water सप्लाईको design गर्नु पर्यो भने यो दुईवटा इक्वेसन युज हुन्छ, फलोइङ टु इक्वेसन्स। हेर्नु त, अब के के रहेछन् त यी इक्वेसन भन्यो भने नम्बर 1मा Darcy Weisbach equation, Darcy Weisbach, यो हाइड्रोलिक्समा पनि आउँछ यो इक्वेसन मजाले है। के हो भन्न सक्नुहुन्छ एचएफ इक्वल टु यसमा भन्नु त? HF equal to FLV square upon 2 into G into D, यति हो।
FLB.
हेर्नुहोस्, यसलाई चाहिँ हामीले हेड लस भन्छौँ according to Darcy Weisbach equation। त्यसै गरी अर्को इक्वेसन भनेको हेजेन विलियम्स, यो चाहिँ तपाईँहरूको लागि नयाँ हो, Hazen Williams equation, Hazen Williams equation। यो भित्र हेर्नुभयो भने एचएफ इक्वल टु 10.68 माथि लेन्थ हुन्छ, अपनमा डायमिटरको टाउकोमा 4.8 छ, त्यसपछि क्यु अपन सीको टाउकोमा 1.85। हेर्नु त, पहिला यति कपी गर्नुहोस्, त्यसपछि यो इक्वेसनहरूलाई हेर्नु। हेजेन विलियम्स इक्वेसन अनुसार हेड लस यस्तो हुन्छ। कहिलेकाहीँ एमसिक्यूमा पनि चाहिन्छ, राइटपट्टिको सबै भ्यालु दिएर हेड लस कति हुन्छ भनिदिन सक्छ। त्यो म भन्छु अहिले एमसिक्यूमा पनि सोधेको छ तपाईँहरूले, दुइटै अप्सनमा राखेको छ। हेर्नु त, एमसिक्यूमा के गर्छ भने जेनरली वाटर सप्लाईको डिजाइनमा हेड लस निकाल्न अथवा डिजाइन गर्न कुन इक्वेसन युज हुन्छ भन्छ। एउटा मात्रै राखे त केही समस्या हुन्थेन, मजाले टिक लगाइदिन्थ्यौँ। अप्सनमा डार्सी मात्रै छ, डार्सी टिक लगाइदिनुहोस्, हेजेन मात्रै छ, हेजेन टिक लगाइदिनुहोस्। तर गर्छ के भने एउटा अप्सनमा यो राख्छ, एउटामा यो राखिदिन्छ है। सो त्यो भयो भने जहिले पनि तपाईँहरूले हेजेन विलियम्सलाई प्रिफर गर्नु होला। मैले फेरि भने अप्सनमा दुइटै आयो भने हेजेन विलियम्स, किनकि हामी कहाँ वाटर सप्लाई सिस्टममा डिजाइन गर्दा बढी युज हुने इक्वेसन यो हो क्या है। ओपन च्यानलहरूमा निकाल्नु पर्यो भने हाइड्रोलिक्सतिर तपाईँले प्रायः डार्सी वेस्प्याच लाउनुहुन्छ, तर वाटर सप्लाई सिस्टममा अथवा पाइप सिस्टममा गर्दाखेरि चाहिँ हामीले हेजेन विलियम्स इक्वेसन बढी युज गर्छौँ। त्यही भएर इक्जाममा अप्सनमा दुइटै राखेको छ भने कुन टिक लाउने त? हेजेन विलियम्स है। अब राखेन भने चाहिँ फेरि हेजेन विलियम्स चाहिँ खोजेर बस्नु भएन, जुन छ त्यो टिक लगाइ।
एक्सक्युज सर, त्यो बेस्ट भएर नै वाइडली युज भएको हो कि सर?
जे होस्,
दुइटामा बेस्ट भन्यो भने चाहिँ कुन? त्यो पनि हेजन विलियम नै।
दुईटामा बेस्ट भन्दा चाहिँ हाम्रो त्यतिखेर पनि हेजेन विलियम्स हो। किन भन्दा यो जुन यो एचएफमा निकाल्दाखेरि डार्सी वेस्प्याचबाट एफ देख्नु भएको छ नि, फ्रिक्सन फ्याक्टर भन्छ, त्यो निकाल्न गाह्रो हुन्छ क्या पाइपहरूको लागि है। र धेरै ठुलो पाइपको लेआउट भयो, एरेन्जमेन्ट भयो भने त्यो बेला एफ एकुरेटली इस्टिमेट गर्न सकिँदैन। त्यही भएर हेजेन विलियम्सलाई नै बेटर मानिन्छ। अब यसमा तपाईँले नबुझ्ने टर्महरू कुन कुन छ भन्नु त? डायमिटर है, के चाहिँ ए ओपन च्यानलमा होइन, मैले पाइप फ्लोमा हाइड्रोलिक्समा भन्नु खोजेँ है त। हाम्रो यहाँ खानेपानीको सप्लाईमा चाहिँ हामीले त्यसमा यो एफ निकाल्न गाह्रो हुन्छ क्या, त्यही भएर हामीले के प्रिफर गर्छौँ त? हेजेन विलियम्स। नेपालमा पनि तपाईँले वाटर सप्लाई सिस्टममा डिजाइन गरेको हेर्नुभयो रिपोर्टहरू भने हेजेन विलियम्स चाहिँ युज गर्छ है। हाइड्रोलिक्समा चाहिँ पाइप फ्लो गर्दा डार्सी वेस्प्याच भनेर आउँछ त्यहाँ, त्यो अलग कुरा, ठिक छ। ल अब यसमा वेयर भनेर लेख्नुहोस्, तपाईँको लागि धेरै टर्म नयाँ छ यसमा। वेयर लेख्नुहोस् त, वेयर सबभन्दा पहिला एचएफ भनेको के हो?
सर, एकै ब्याक गरिदिनु।
हेड लस त सबैलाई थाहा छ, कङ्क्रिट के हो? हो, head loss due to friction, due to friction. फ्रिक्सनले पानीलाई रोक्न खोज्छ, हेर्नुहोस्, अपोज गर्न खोज्छ, हो कि होइन? त्यही भएर एउटा रेजिस्टेन्स अफर गर्छ, त्यही भएर हेड लस हुने हो। र यसलाई यो फ्रिक्सनले हुने हेड लसलाई के पनि भन्छ? Major head loss. अब यो कुराहरू हाइड्रोलिक्सतिर बढी आउला। अनि त्यसपछि अर्को भनेको एफ, यो भनेको फ्रिक्सन फ्याक्टर भन्छ, फ्रिक्सन फ्याक्टर। र 4F गऱ्यो भने त्यो एफ भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन हो, equal to 4 into coefficient of friction. प्रायः झुक्याएर हुन्छ बुकमा, दुइटालाई एफएफ लेखेर नझुकिनु होला, रिलेसन यस्तो है त। र अर्को भनेको एफ कहिलेकाहीँ दिएन भने चाहे त्यो हाइड्रोलिक्स होस् चाहे वाटर सप्लाई होस्, बाई चान्स न्युमेरिकलमा कतै युज गर्नु पर्यो भने 0.03 युज गरिन्छ। खासमा त यो पाइप केबाट बनेको छ डिपेन्ड गर्छ, हो कि होइन? कास्ट आइरनको छ भने एउटा होला, कङ्क्रिट छ भने अर्कै होला। त्यही पनि नदिएको केसमा मात्रै एफको भ्यालु 0.03 है त। यो सधैँ होइन, नझुकिनलाई फेरि यो नदिएको केसमा मात्रै।
नदिएको केसमा तपाईँलाई यदि यो भ्यालु गिभन छैन भने चाहिँ यो गर्न पाइयो है।
सर, यो 0.03 भनेको फ्रिक्सन फ्याक्टर भयो सर।
हजुर, friction factor, F दिएन भने यो हाम्रो डार्सी वाइसब्याच इक्वेसन आउँदाखेरि 0.03 लिन्छ है त। तपाईँले पछि हाइड्रोलिक्स पढ्दाखेरि एन पनि दिँदैन कहिलेकाहीँ, म्यानिङ्स कोएफिसिएन्ट, त्यो बेला त्यसको पनि भ्यालु लिन मिल्छ। जेनरली 0.013 भनेको नदिएको बेला मात्रै हो क्या, दियो भने त प्रायः जे दिएको छ त्यही युज गर्ने। हजुर, एक्ज्याक्टली, त्यही भएर फ्रिक्सन फ्याक्टर हो है। अब अर्को भनेको एल, एल भनेको के भन्दा लेन्थ अफ पाइप, क्लियर छ। अर्को के थियो? डी, डी भनेको diameter of pipe. V भनेको के को velocity? Water of flow, velocity of flow. र अब नयाँ भनेको हेजेन विलियम्स हेर्नुभयो भने यो थियो C, C equal to Hazen Williams constant है। यो पनि पाइपको मेटेरियलमा डिपेन्ड गर्छ, केबाट बनेको पाइप अनुसार फरक फरक हुन्छ। तर if not given, नदिएको केसमा सीको भ्यालु 100 लिन्छ है। सो दिएन भने मात्रै सीको भ्यालु 100 लिने, दिइहाल्यो भने समस्या भएन। र लास्टमा हामीले यसरी डायमिटर हेड लसहरू निकालिसकेपछि है, अब लास्टमा चाहिँ 5 नम्बरमा लेखौँ। 5 नम्बरमा भेलोसिटी चेक, डिजाइन स्टेपको 5 नम्बरमा भेलोसिटी चेक गर्ने। भेलोसिटी कसरी चेक गर्छ थाहा छ? भन्न सक्नुहुन्छ? निकाल्नु पर्यो क्यू बाई ए गरेर पहिला। सो सबैभन्दा पहिला हामीले के लेखौँ त भन्दा after deciding the diameter of pipe, भर्खरै तपाईँले डायमिटर निकाल्नु भएको छ, पाइपको डायमिटर निकालिसकेपछि pipe velocity of flow can be determined. कुन इक्वेसन युज गरेर भन्नु त? डार्सी वाइसब्याच त अघि गरिसक्नुभयो। अब भेलोसिटी निकाल्दाखेरि चाहिँ
कन्टिन्युटी।
एरिया इन्टु भेलोसिटी गरे नि हुन्छ।
हो कन्टिन्युटी इक्वेसन, डिस्चार्ज फर्मुला त्यही इक्वेसन है। अब त्यसले के भन्छ त भन्दा Q equal to A into V भन्छ। अहिले सर्कुलर सेक्सन हो भने एरियाको भ्यालु कति हुन्छ? Pi d square by 4। This implies V equal to Q by A, र एरिया भनेको पाई डी स्क्वायर बाई 4 हो भने यतिखेर यसरी निकाल्न सकिन्छ। अब हेर्नु त, तपाईँलाई डिस्चार्ज अघि निकालिसके हो कि होइन? डिस्चार्ज नोन छ, डायमिटर भर्खरै निकाले हो कि होइन? त्यो पनि नोन छ, भेलोसिटी आयो कि आयो? आयो। सो आइसकेपछि now check if the velocity of water, if the velocity of water lies in permissible range, permissible range भन्नु त खानेपानीको लागि कति हो पर्मिसिबल रेन्ज? मिनिमम 0.3, म्याक्सिमम 3। सिवेज भयो भने यो फरक हुन्छ, पछि पढाउँला, अहिलेलाई चाहिँ यति जानिराख्नुहोस्। मिनिमम भनेको 0.3, त्यो भएन भने पानी बग्दैन, त्यसलाई मिनिमम अथवा सेल्फ क्लिन्जिङ भेलोसिटी भन्छ। 3 भनेको त्योभन्दा बढी भयो भने पाइपलाई स्काउरिङ गरिदिन्छ है, त्यही भएर त्यो रेन्जमा भन्नु पर्यो। स्काउरिङ भनेको एकदमै हाई स्पिडमा पानी आयो भने वालमा हान्छ, वालमा आएपछि त्यसको मेटेरियललाई अलिकति खियाए जस्तो गर्छ क्या, अथवा त्यहाँबाट स्केलिङ हुन्छ, निस्किन थाल्छ मेटेरियलहरू थोरै थोरै है, त्यसैलाई स्काउरिङ भन्छ।
सर
हजुर
वाटरको पाइपलाइनमा सर मिनिमम।
सर त्यो वाटर डिमान्ड क्यालकुलेसन गर्दाखेरि नि सर, त्यो लसेजहरू क्यालकुलेसन गर्नुभएको थियो, 15% लिनुभएको थियो नि सर।
हजुर हजुर,
त्यो लसेज र यो एचएफ हेड लसेज एउटै हो सर?
त्यसमा सबै पर्यो, मेजर माइनर अनि तपाईँको यो लिकेजहरू पर्यो। यहाँ लिकेजको कुरा आउँछ त? आउँदैन। यो भने त पानी सर्टेन उसमा बग्दाखेरि हेड लस कति भयो भन्ने मात्रै हो क्या। जस्तै यहाँ हेर्नु त, माथि यसरी रिजर्भयर छ, रिजर्भयरमा यो लेभलसम्म पानी छ, यसरी तलपट्टि एउटा पाइप गइरहेछ भने यसको लागि यति भने हेड लस हो क्या, एचएफ है। एक्ज्याक्टली प्रेसरले गर्दा हेड लस हुने हो। तर त्यहाँ भनेको त मेन लिकेज, दुईटा पाइप जोडे हुन्छ, बिचबाट चोइएला, कसैले चोर्देला, त्यो लस हो क्या। त्यहाँ सबै टाइपको लसहरू इन्क्लुड गर्छ, तर यहाँ भनेको त्यस्तो होइन, त्यो लस र यो लस फरक हो है त। यो त पाइपभित्रै बग्दाखेरि आफै कति लस हुन्छ, फ्रिक्सनले गर्दा होला, दुईटा पाइप चाहिँ साइज चेन्ज हुँदाखेरि होला, बेन्ड गर्दाखेरि बेन्डमा लस हुन्छ है, सुरुमा छिर्दाखेरि पाइपमा इन्ट्री लस हुन्छ, निस्किँदा एक्जिट लस हुन्छ, यो अलग लस हो है त, यो फ्लोको लस हो।
सर यो लसेज भनेको जति भल्युम पानीको गयो त्यति भल्युम बाहिर त निस्किनु पर्यो नि होइन सर?
केमा चाहिँ हो निस्किनु पर्ने तर निस्किँदैन है, लस भएर बिचमा चाहिँ कतै हराउँछ भन्ने हो।
जति।
र लस गर्ने भनेको धेरै चिज हुन्छन्, तीमध्ये सबभन्दा बढी लस गराउने के रहेछ? फ्रिक्सन। त्यसपछि मैले अरू भने नि माइनर लस धेरै हुन्छन् क्या, बेन्डमा लस हुन्छ, इन्ट्रीमा, एक्जिटमा, ती सबै भनेका माइनर लस भयो है।
सर, यसमा सर के भन्छ, मिनिमम भेलोसिटी चाहिँ वाटरको पाइपलाइनको 0.6देखि 0.9 होइन र सर?
सर, यसमा चाहिँ दुई तिन
कोही देखाए जस्तो लाग्थ्यो।
केमा होइन, मिनिमम 0.3 नै हो। सिवेजमा भयो भने चाहिँ तपाईँले भनेको भ्यालु सिवेजमा पनि डिपेन्ड गर्छ, सेपरेट सिस्टम छ कि कम्बाइन्ड सिस्टम छ। सेपरेट भन्यो भने तपाईँले भनेको हो 0.6, कम्बाइन्ड भन्यो भने 0.75 हो, पछि पर्छ है त, अहिले नलेख्नु त्यो।
सर।
सर, यसमा चाहिँ थप्न मिल्छ कि यस्तो पपुलेसन
यहाँ 3 त म्याक्सिमम त दुइटैमा सेम। हजुर,
फोरकास्टिङ अनि एभरेज डिमान्डहरू क्यालकुलेसन गर्ने कुरा यहाँ थप्न मिल्छ कि बिचमा कहाँनिर थप्ने?
यसमा अघि डिस्चार्ज निकाल्दाखेरि यसमा ठ्याक्कै थप्नै चाहिँ अलि नमिल्ला, तर गर्ने हो भने यो पपुलेसनतिर यसमा पर्दैन कि स्टेपहरू सोधे हो।
हजुर।
पपुलेसन यहाँ जुन निकाल्छौँ नि, यो पपुलेसन भनेको कहिलेको पपुलेसन हो? जहिले पनि भन्नु त आजको मितिको त होइन नि, डिजाइन इयर पपुलेसन हो। हिजो हामीले डिजाइन इयर पढ्यौँ नि, सो डिजाइन इयरको पपुलेसन कति छ त्यसलाई त्यो बेलासम्म पुग्नु पऱ्यो कि परेन यो पानी? त्यही भएर आजको पपुलेसन होइन यो पपुलेसन भनेको डिजाइन इयरको पपुलेसन हो, जहिलेसम्म त्यसले सर्भ गर्ने हो नि। जस्तै हेर्नु त, अब 10 वर्षपछिको लागि डिजाइन गर्नुभयो भने 2092 सालको पपुलेसन हो कि यो, 2082को होइन। अहिलेको 2082को लियो भने पुग्छ त यो क्वान्टिटीले? पुग्दैन। त्यही भएर टेन्टेटिभ फरकास्ट गर्ने मेथडहरू छ। पहिला 2092को पपुलेसन निकाल्ने, त्यो इन्टु एलबिसिडी गर्दाखेरि बल्ल आउने हो क्या। त्यही भएर यहाँनिर यो पपुलेसनलाई चाहिँ हामीले फरकास्ट गर्न सकिन्छ तलको मेथडहरू भनेर भन्न सकिन्छ है, तर त्यो गर्दा लामो जान्छ, 5 मार्क्समा सोध्यो भने त्यो जरुरी छैन, यति लेख्दा पुग्छ। ल सुरुबाट हेरौँ है त। हजुर अहिले उ गरौँ, तपाईँको एक्स्ट्रा केही छ भने पछि जाउँला, हामी एकदम स्लो भएको छौँ क्या, मलाई भ्याउनै गाह्रो भइसक्यो होइन त, 5 दिन भइसक्यो वाट्सएपलाई भ्याएँ। ल, what are the steps involve in pipeline design भन्छ। सो हामीले तलको स्टेपहरू छ भन्यौँ। नम्बर 1 मा म्यापिङ एन्ड सर्भेइङ। सबभन्दा पहिला त्यो एरियाको टोपोग्राफिकल म्याप हेर्ने र त्यहाँ कुन स्ट्रक्चरलाई कहाँ राख्न सकिएला, कताबाट पाइपलाइन लान सकिएला भनेर त्यो लोकालिटीमा हेर्ने त्यो म्यापमा। त्यसपछि म्याप हेरिसकेपछि अब त्यो एरियामा सर्वे गर्ने, विभिन्न इन्स्ट्रुमेन्टहरू लगेर कहाँ ग्रेडियन्ट चेन्ज भएको छ, कहाँ चाहिँ तपाईँको बेन्ड राख्नुपर्छ है, कहाँ एकदमै एब्रप्टली स्लोपहरू चेन्ज भएको छ, यस्ता विभिन्न कुराहरू हेर्छौँ। त्यसपछि हामी लेआउट फिक्सिङ गर्छौँ। लेआउट फिक्सिङ भनेको अलाइनमेन्ट फिक्स गर्ने, पाइपलाई एलोङ the length कसरी राख्ने त अथवा कुन बाटोमा लाने त है, त्यो लेआउट फिक्स गर्छौँ। र लेआउट फिक्स गर्दा एउटा काम के पनि गर्छौँ त भन्दा हरेक कम्पोनेन्टलाई, जस्तै यहाँ सोर्स छ भने अब के चाहियो, इन्टेक, इन्टेकपछि के चाहियो, सेडिमेन्टेसन ट्याङ्क चाहियो अथवा कलेक्सन च्याम्बर चाहियो, त्यसपछि इन्टरप्सन च्याम्बर, त्यसपछि हाम्रो ब्रेक प्रेसर ट्याङ्क, रिजर्भोयर, धाराहरू कहाँ कहाँ राख्ने, यो सबै स्ट्रक्चरको लेआउट आउने गरी हामीले यति फिक्स गऱ्यौँ। ठिक छ यहाँसम्म? अब अगाडि जाउँ। अब 2 नम्बर स्लाइडमा हेर्नुहोस्। सो यति गरिसकेपछि अब हामी बल्ल हेर्नु त पाइपलाइन त फिक्स भइसक्यो, कहाँ राख्ने के राख्ने थाहा भइसक्यो। अब कति साइजको पाइप राख्ने, त्यसको लागि त हामीलाई के चाहियो, पहिला डिस्चार्ज, त्यसले बोक्ने पानी कति हो त्यो अनुसार साइज फिक्स हुने हो, क्लियर छ है। अब डिस्चार्ज निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा पपुलेसन र एलपिसिडी, हरेक पाइपले सर्भ गर्ने पपुलेसन कति हो त, कति चाहिँ घर दुरीलाई अथवा कति चाहिँ पपुलेसनलाई सर्भ गर्ने हो। अनि हामीलाई एकजनालाई चाहिने डिमान्ड त छ फरक फरक एरियाको लागि, रुरल एरिया भने एउटा, अर्बन हो भने अर्कै छँदैछ। सो त्यो अनुसार चाहिँ हामीले डिस्चार्ज निकाल्यौँ, अर्थात् त्यो पाइपले बोक्ने डिस्चार्ज यति रहेछ भन्ने थाहा भयो। जम्मै जम्मै त्यो अनुसार टोटल एलपिसिडी आउने हो क्या है। हिजो भएको सबै डिमान्ड जोड्नुहोस्, टोटल एलपिसिडी कति छ त्यो इन्टु पपुलेसन गर्छौँ। त्यो गरिसकेपछि अब के गरेको छ, हेड लस पनि निकाल्ने, डायमिटर पनि निकाल्ने। हेड लस निकाल्ने तरिका त्यही हो, माथि रिजर्भयर छ तल पाइप छ भने कति हेड लस भएको छ प्र्याक्टिकल्ली आयो कि आएन त्यो लेआउटबाट आइसक्यो। सो एचएफको भ्यालु नोन भयो अब है, यहाँ नझुकिनु होला, निकालेको होइन हेड लस, हेड लस तपाईँलाई के भइसक्यो थाहा भइसक्यो है। हेड लस त्यो फिगरबाट आयो भने अब यो इक्वेसन लाउनु भयो भने हेर्नु त तपाईँलाई हेड लस थाहा छ भनेर एज्युम गर्ने हो। सो हेड लस थाहा छ अनि कति लेन्थको पाइप राख्ने हो त्यो पनि पहिला थाहा हुन्छ, कहाँदेखि कहाँ पुर्याउने त्यो त थाहा हुन्छ नि तपाईँलाई है। सोर्सदेखि गाउँसम्म यति डिस्टेन्स छ भने यति मिटरको पाइप त्यो पनि थाहा भयो। एफ पनि पाइप के को छ, एसडिपीको छ कि अर्को छ, त्यो अनुसार एफ पनि फिक्स है। र अर्को भनेको चाहिँ यसमा भी पनि, अब भी चाहिँ के गर्ने होला भन्नु त भेलोसिटी हो, बिचमा मेन्टेन गर्ने गरी एउटा भेलोसिटी राख्नु पर्यो। र अर्को भनेको 2GD, अब 2G पनि थाहा छ भने यहाँबाट डी आयो कि आएन, डायमिटर आइहाल्यो। सो त्यो डायमिटर आइसकेपछि अब हामीलाई डायमिटर नोन भयो। त्यसै गरी अर्को इक्वेसन छ, म त्योबाट गर्दिनँ भन्नु भने यहाँ पनि सेम हो, अरू कुरा नोन मानेर हामीले डी निकाल्न सक्छौँ, डायमिटर पनि आयो है। अब डायमिटर आइसकेपछि के गर्छौँ त भन्दा भर्खरै डिस्चार्ज क्यू पनि आयो, डायमिटर पनि आयो। डायमिटर थाहा छ भने A equal to pi D square by 4 गरेर एरिया पनि आयो। सो डिस्चार्ज क्यू थाहा छ, एरिया ए थाहा छ, क्यू इक्वल टु के हुन्छ ए इन्टु भी। त्यसपछि हामीले के निकाल्न सक्छौँ त्यहाँबाट भी निकाल्न सक्छौँ, भेलोसिटी, ठिक छ। सो यसरी चाहिँ हाम्रो पाइपलाइनलाई डिजाइन गर्ने गरिन्छ भनेर। एचएफ भनेको head loss due to friction हो।
सर, हामीले यो पाइपलाइनमा त म्यान formula use गरिन्न होइन?
भन्दैछु। त्यसमा कस्तो हुन्छ भने जस्तै त यसरी माथि रिजर्भयर छ हो, त्यसपछि यसलाई हामीले स्ट्याटिक वाटर लेभल मान्यो भने यहाँ तलपट्टि एउटा पाइप भइरहेछ, ठिक छ। अब यो माथिको म्याक्सिमम रिजर्भयर लेभलको जुन स्ट्याटिक वाटर लेभल थियो त्यसको रेस्पेक्टमा तल पाइपसम्म आइपुग्दाखेरि कति हेड डिफ्रेन्स छ त, यही त हो हेड लस। यो हेड लस भयो भने न पानी बग्ने हो, यो सधैँ छैन भने त उल्टो तान्नुपर्छ तपाईँले। त्यही भएर यो भनेको सिम्पली भन्दा इलिभेसन डिफ्रेन्स नै हो। तर यसलाई क्रिएट गर्ने चाहिँ के रहेछ त, head loss due to friction, फ्रिक्सनले create गरे हो। यो मात्रै हेड लस होइन, अरू पनि जस्तै हेर्नु त, यो एकदम रमाइलो कुरा छ, एकदम भास्ट कुरा पनि छ। हाइड्रोलिक्समा बढी डिटेलमा होला, मैले छोटैमा भने अलिकति। यहाँनिर पनि हेड लस हुन्छ अरे, अर्थात् सानो पाइपको डायमिटरबाट अचानक ठुलो जानुभयो, एक्सपान्सनको हेड लस हुन्छ। त्यसले पनि फ्लो, सिम्पली भने फ्लोलाई रेजिस्ट प्रोभाइड गरे हो क्या, फ्लोलाई रेजिस्ट गर्यो भने मजाले फ्लो हुन सक्दैन, त्यही भएर रेजिस्टेन्स आउने हो। त्यसपछि अर्को भनेको सुरुमा पाइप छ नि, कतैबाट रिजर्भरबाट यहाँनिर छिर्यो कि छिरेन हेर्नु त, यहाँनिर पनि हेड लस हुन्छ है। हेड लस हुने धेरै कारण हुन्छन् क्या, स्पेसली भेलोसिटीमा डिपेन्ड गर्छ। प्रायः तपाईँले माइनर हेड लसको फर्मुला हेर्नुभयो भने भी स्क्वायर बाई टू जीको फर्ममा हुन्छ कि, अर्थात् भेलोसिटी चेन्ज भयो भने हेर्नु त यो ठाउँमा सानो डायमिटरबाट ठुलो डायमिटर भने डायमिटर चेन्ज, डायमिटर चेन्ज भने एरिया चेन्ज, एरिया चेन्ज हुने बित्तिकै भेलोसिटी चेन्ज भयो कि भएन? भेलोसिटी चेन्ज हुने बित्तिकै पनि हेड लस भएको हो क्या। त्यही भएर धेरै कुरामा डिपेन्ड गर्छ, ठ्याक्कै यही कुराले भन्ने हुँदैन, माइनर लसमा धेरै कुरा पर्छ।
रिजर्भोयर र जहाँ ट्यापमा पानी आउँछ त्यो दुईटा बिचको
वाटर लेभल एक्ज्याक्टली त्यो पुगेन भने तपाईँसँग पानी नै आउँदैन है। जरुरी छ क्या एचएफ चाहिँ हुनुको लागि।
रिजर्भ ट्याप हुन्छ, यो दुईटा बिचको एलिभेसन चाहिँ हेड लस हो जहाँ यसो भन्नाले
हेड लस हो, त्यही हो। तर त्यो मात्रै हेड लस होइन, भित्र त्यसले अरू पनि इन्क्लुड गर्छ। भनेको युनिफर्म हुँदाखेरि पाइपको साइज पनि चेन्ज गर्नु भएको छैन, केही अरू पनि लस छैन भने तपाईँ भने ठिक छ। तर त्यस्तो छैन, फरक फरक साइजको पाइपलाई जोड्नु भएको छ, यताउता गर्नु भएको छ भने यतिखेर अरू लस पनि आउँछ है। सो यसरी बुझ्न सकिन्छ।
बाद बाँकी यो।
Sir, step involve in pipe the
minor दुईवटा फरक है, दुईवटा एड गर्दा टोटल हेड लस आयो क्या। यति लस चाहिँ भएको छ सोर्सदेखि यहाँसम्म आइपुग्दा, र यही लस भएको कारणले पानी बग्यो भनेर बुझ्नु पर्यो। के भन्नुभयो?
sir, step involve in pipeline design र design criteria of pipeline same हो कि फरक हो सर?
फरक हो। डिजाइन क्राइटेरिया भनेको अब म पछि स्लाइडबाट लेखाउँछु है। त्यसमा चाहिँ के छ भने डिजाइन क्राइटेरिया भनेको के के को आधारमा पाइपलाइनलाई डिजाइन गर्नुहुन्छ भन्नुहुन्छ। कतिवटा कुरा आउँछ, तीन, के के भन्नुहोस् त? एउटा भेलोसिटी, अर्को भन्दै जानुहोस् Pressure, अर्को पाइपको साइज।
Pressure.
यति हो डिजाइन क्राइटेरिया अफ पाइप भन्यो भने लेख्ने कुरा भनेको एउटा पाइपको साइज हेर्नु पर्यो डिजाइन गर्दाखेरि, अर्को भेलोसिटी हेर्नु पर्यो र अर्को प्रेसर हेर्नु पर्यो। ठिक छ, त्यसलाई पछि हेरौँला। आज पहिला सिलेबसमा भएको कम्तीमा त्यति सकाउँ, त्यसपछि बाँकी एक्स्ट्रा कुरा धेरै छ हेर्नुहोस् हामीले पढ्न पर्ने है, त्यसपछि हेरौँला त्यसलाई। तर त्यो फरक हो, एउटै कुरा चाहिँ होइन।
Sir.
अब अर्को टपिक लेखौँ, selection of pipe materials.
Sir.
यसलाई टपिकको रूपमा यसरी सोध्यो, क्वेसन आएको भए कस्तो आउन सक्थ्यो हेर्नु है त। क्वेसन आएको भए what are the, अथवा एक्सप्लेन भनौँ न, एक्सप्लेन the के सोध्थ्यो होला भन्नु त, भन्नु न यो टपिकलाई। यो फ्याक्टर्स, प्रोपर्टिज होइन, फ्याक्टर्स सेलेक्सन भने छान्नु पऱ्यो कुन पाइप ठिक छ भन्नको लागि त केही क्राइटेरिया होला, केही फ्याक्टर होला, त्यो फ्याक्टरहरू के के हो भने है।
प्रोपर्टिज।
What are the factors affecting the selection of,
यसमा सर के भन्छ, रिक्वायरमेन्ट of good pipe भनेर पनि सोध्न सक्छ होइन सर यही क्वेसनमा?
हजुर त्यो पनि भन्न सक्छ, selection of pipe material, pipe material के के को आधारमा पाइप छुट्याउने, यसको एउटा क्वेसन यो। अर हेर्नु त यही क्वेसनलाई what are the requirements of good pipe material है। सेम क्वेसन हो, गुड पाइप मेटेरियल, पाइप मेटेरियल दुइटैको आन्सर एउटै हुन्छ।
डिस्कस गरौँ, त्यसपछि भट्टाभट लेखौँ है त। यसले दुईवटा क्वेसन दियो, एउटा चाहिँ के के फ्याक्टरको आधारमा पाइपलाई छान्ने त, तपाईँको लागि एचडिपी बेटर हो कि जिआई चाहिरहेछ कि सिआई चाहिरहेछ कि के हो त है, त्यो एउटा भयो। अर्को भनेको what are the requirement of good pipe material, एउटा राम्रो पाइप मेटेरियल हो भने त्यसमा के के प्रोपर्टी हुनुपर्छ अथवा के के रिक्वायरमेन्ट हुनुपर्छ भनेर है। सो अब हेर्नु त के के होला, जस्तै यसबाट अलिक सजिलो होला तपाईँहरूलाई भन्दा, यसको आधारमा भन्नु त राम्रो पाइप मेटेरियल हो भने सबभन्दा प्राइम फ्याक्टर के हो तपाईँले हेर्ने त्यसमा, त्यसको स्ट्रेन्थ हो कि होइन है। स्ट्रेन्थ कतिवटा हुन्छ थाहा छ पाइपमा? दुईवटा, एउटा भनेको इन्टरनल, अर्को भनेको एक्सटर्नल।
टर्नल।
किनकि प्रेसरै दुईवटा हुने हो यसमा, भित्रपट्टि पानीले प्रेसर दिन्छ, that is internal pressure. So अब लेख्दाखेरि के लेख्ने होला, इन्टरनल प्रेसरलाई मजाले थेक्नु पर्यो, त्यो पाइप राम्रो पाइप हो। एक्सटर्नल प्रेसरलाई पनि मजाले थेक्नु पर्यो भन्छ। एक्सटर्नल प्रेसर कतिवटा कुराले क्रिएट गर्छ, दुईवटा है। एउटा भनेको त्यो पाइप माथि राख्यो, जमिनमा, जमिन मुनि राख्नु भएको छ भनेर सोच्नुहोस्, त्यो भने एउटा ब्याकफिल सोइल छ, त्योभन्दा माथि फुटपाथ छ, रोड छ भने हामी हिँडिरहेछौँ, गाडी हिँडिरहेछ। सो एउटा ट्राफिकको लोड, अर्को भनेको चाहिँ ब्याकफिल सोइलको लोड, यो दुइटालाई एक्सटर्नल प्रेसर भन्छ। जे होस् त्यो पाइपले इन्टरनल र एक्सटर्नल दुवै चाहिँ स्ट्रेन्थलाई राम्रोसँग लिन सक्नुपर्छ। एक अरू के हुन्छ होला पोइन्ट गुड पाइप मेटेरियलमा? अनि वेट हेभी भएको राम्रो कि लाइट भएको राम्रो? लाइट भएको राम्रो त्यो भयो भने Transport गर्न सजिलो, बिछ्याउन सजिलो, बोक्न सजिलो, सबैमा सजिलो भयो।
Light.
हेर्नुहोस् दुईवटा प्रोपर्टी भनिसक्नु। अरू
ड्युरेबिलिटी हुनु पर्यो।
ड्युरेबिलिटी पनि भन्नु पर्यो। ड्युरेबिलिटी र स्ट्रेन्थ फरक कुरा हो है त। स्ट्रेन्थ भने कुन कुन प्रेसरलाई रेजिस्ट गर्ने त्यो कुरा हो, ड्युरेबिलिटी भने लङ लास्टिङ छ कि छैन है। तपाईँको वेदर कन्डिसनहरू, एटमोस्फेरिक कन्डिसनहरू, माटो पानीको कन्डिसनले गर्दा त बिगार्न खोज्छ, तर त्यो बिग्रिनु भएन, अथवा बिग्रियो भने लामो समय टिकेर बल्ल बिग्रिन पाइयो। तेस्रो पोइन्ट ड्युरेबिलिटी भन्नुभयो। अर्को कस्ट है। अरू सबै प्रोपर्टी त राम्रो थियो त्यो पाइपको, तर एकदमै महँगो भयो भने त्यसलाई गुड पाइप भन्न मिल्दैन, त्यही भएर it should be economical भनेर लेख्नु पर्यो। अरू के होला भन्नुहोस्?
Fit to use.
Joint, easy to joint.
Fit to use.
अब दुईटा पोइन्ट मैले भन्न सजिलो छ हेर्नुहोस्, भोलि तपाईँले एक्जाममा सम्झिन गाह्रो हुन्छ है, त्यही भएर दुईटा पोइन्ट सँगै सम्झिने।
Resistant होला सर।
दुईटा पोइन्ट के के त भन्दा एउटा रेजिस्टेन्स टु कोरोजन, अर्को रेजिस्टेन्स टु एब्रेजन, ABRASION, यो दुईटा फरक छ है। कुन कुन बुकमा एउटै लेखा देखाएको थियो त्यो होइन, दुईटामा धेरै नै फरक छ। खासमा दुइटैको नेपाली मिनिङ भन्यो भने टेन्टेटिभली खिने नै हो, खियाउने भन्छ नि है, पाइपलाई खियाउने, तर ठ्याक्कै भन्दा फरक छ। एब्राजन भनेको जस्तै पानीले बालुवा बोकेर ल्याएको हुन्छ कि हुँदैन? हुनसक्छ। सो बालुवा बोकेर ल्याएछ अथवा यस्ता सस्पेन्डेड पार्टिकल ल्याएछ भने त्यो बालुवाहरूले वालमा हानेर खियाउन सक्छ, यो एब्राजन हो है। भनेको त्यसले बोकेर ल्याएको मेटेरियलले खियायो भने एब्राजन हो। कोरोजन भनेको कुनै मेटेरियलले खियाउने होइन। जस्तै तपाईँले अघि यो पानीलाई प्युरिफाई गर्नलाई, ब्याक्टेरिया मार्नलाई त क्लोरिन राखेको हुन्छ, पानीमा क्लोरिन राख्ने बित्तिकै त्यसको पिएच के हुन्छ? घट्छ। त्यो पछि पढाउँदा डिसइन्फेक्सनमा। जे होस् पानीमा क्लोरिन राख्यो भने पिएच घट्छ हेर्नुहोस्, किनकि त्यहाँ एउटा हाइपोक्लोरस एसिड भन्ने भन्छ। जे होस् एसिड बनेपछि त पिएच घट्यो। भन्नुको मिनिङ पानीको पिएच सधैँ 7 भएर बग्दैन कि न्युट्रलै भएर बग्दैन, तलमाथि भइरहेको हुन्छ, चाहे त्यो अल्कलाइन वाटर हुनसक्छ, चाहे त्यो एसिडिक हुनसक्छ। सो प्राय यदि एसिडिक कन्डिसनहरू भयो भने एसिडिक वाटरले पनि के गर्न सक्छ त? खियाउन सक्छ। सो वाटरले अथवा एसिडिक वाटरले गर्ने भनेको चाहिँ कोरोजन हो, तर बालुवाले गर्ने भनेको चाहिँ एब्राजन हो, दुईटामा फरक छ है। सो यस्तै यस्तै पोइन्टहरू लेख्ने हो। लेख्नुहोस्, पहिला थोरै ल्याङ्ग्वेज लेख्नुभयो। The requirement of good pipe material are as follows. आन्सरमा लेख्नुहोस्, the requirements of good pipe material are as follows. तल लेखिए अनुसार गुड पाइप मेटेरियलको चाहिँ रिक्वायरमेन्टहरू यो पोइन्ट हो भनेर भन्यो। The requirements of good pipe material are as follows. Number 1 मा लेख्नुहोस् स्ट्रक्चरल स्ट्रेन्थ। स्ट्रेन्थै हो, अलि मजाले लेख्नु पर्यो, स्ट्रक्चरल स्ट्रेन्थ। अगाडि बढौँ है त। The requirement of good pipe material are as follows. यति लेखेका छौँ यहाँ, अरू केही छैन। अब नम्बर 1 मा लेख्नुहोस् structural strength. Structural strength, structural strength है। यो भित्र लेख्ने भनेको the pipe material should have enough strength, should have enough strength, should have enough strength.
Enough strength के को लागि त भन्दा to resist the internal and external pressure, internal and external pressure, external pressure त्यसलाई लिनको लागि योसँग सफिसियन्ट स्ट्रेन्थ हुन्छ। अब डिफाइन गरिदिउँ इन्टरनल के हो, एक्सटर्नल के हो। Internal pressure in pipe is due to the water flow in it. यसमा बगिरहेको पानीले नै इन्टरनल प्रेसर दिने। Internal pressure in pipe is due to the water flowing in it. त्यसै गरी external pressure is due to दुईटा कुरा, एउटा भनेको ब्याकफिल गरेको सोइल, ब्याकफिल सोइल, एन्ड अर्को भनेको vehicular or traffic load, TRAFFIC, traffic load. External pressure is due to backfill soil and vehicular or traffic load. त्यसपछि यसमा एउटा फिगर बनाउनुहोस् इन्टरनल र एक्सटर्नल देखाउने गरी। यो यदि तपाईँहरूको पाइप मेटेरियल छ भने यसमा दुई किसिमको लोड आउने भयो। एउटा इन्टरनल प्रेसर भनेको यहाँ पानी बगिरहेछ भने यो पानीले वालमा यसरी हान्छ, कन्टिन्युसली जताततै वालतिर हानिरहेको हुन्छ है। यो भनेको चाहिँ प्रेसर ड्यु टु वाटर। र यो भनेको माथि यसरी ब्याकफिल सोइल हुन सक्छ, ब्याकफिल सोइल है। एक लेभलसम्म ब्याकफिल सोइल छ भने माथि के हुन्छ, भेहिकुलर ट्राफिक। भेहिकुलर ट्राफिक भनेको गाडी अथवा हिँडिरहेको मान्छेहरू सबैको लोड भन्न खोजे हो है। सो त्यो चाहिँ माथिबाट आयो। र अब यसमा चाहिँ हामीले यो यतिलाई एक्सटर्नल प्रेसर भन्छौँ, माथिको दुइटालाई एक्सटर्नल प्रेसर, र तलको यो जुन भित्र देखाइएको चिज छ यो चाहिँ इन्टर्नल प्रेसर। यति हो। पाइपमा पानी सर्टेन हेडमा बगिरहेको हुन्छ, हेडले गर्दा P equal to rho GH अनुसार प्रेसर आउँछ, त्यसलाई इन्टरनल प्रेसर भने हो। त्यसपछि दुई नम्बरमा लेखौँ अर्को पोइन्ट ड्युरेबिलिटी। ड्युरेबिलिटी यो भनेको लङ लास्टिङ हो। यो शब्द गाह्रो लाग्यो भने यो भनेको दिगो समयसम्म टिक्ने भन्ने हो, लङ लास्टिङ। यो भित्र लेख्नुहोस्, the pipe material should be long lasting, long lasting. र अर्को भनेको their life span should be dot dot than design period of water supply system, design period of water supply system. के होला त्यो डट डटमा? हो, बढी हुन्छ भन्न खोजे हो है। सो मोर लेख्नुहोस् है त्यहाँ, more than the design period of के अरे more than the design period of water supply system. हिजो पनि गरेको कुरा हो त्यो। ल सकाउनुहोस् है त। ल सकाएकोले 3 नम्बरमा लेख्नुहोस्। अर्को के पोइन्टको कुरा गरिरहेको थियौँ अघि हामीले, वेट है। वेटमा के लेख्ने हो, it should be light weight भन्ने। होस्, अब अर्को 3 नम्बरमा वेट भन्ने पोइन्ट लेख्नुहोस्। आउँछ आउँछ, अहिले सबै आउँछ। भयो कि बाँकी छ? ल सकाउनु, सक्यो भने सक्यो भन्नुहोस्। ड्युरेबिलिटीमा the pipe material should be long lasting पहिलो पोइन्ट।
दोस्रो पोइन्ट भनेको their life span should be more than the design period of water supply system. भयो होला अब त। म फास्ट हो कि तपाईँ स्लो हो?
भइसक्यो सर।
ल, अब 3 नम्बरमा वेटभित्र लेख्नुहोस्। 3 नम्बरमा वेटभित्र लेख्नुहोस् the pipe material should be light weight, light weight. किन त भन्दा light weight or easy handling, easy handling एक, अर्को भनेको ट्रान्सपोर्टिङ एन्ड लेइङ, सबै काम गर्नको लागि सजिलो होस् भनेर यो हलुका हुनुपर्छ भने। त्यसपछि 4 नम्बरमा लेख्नुहोस्, अघि हामीले गरेको दुईटा पोइन्ट बाँकी छ, के के हो? Resistance to corrosion, resistance to abrasion. पहिला कोरोजन लेख्नुहोस्, रेजिस्टेन्स टु कोरोजन। मैले वेटमा के लेखेँ म फेरि पढ्छु है त, छुट्टै पनि लेख्नु होला। The pipe material should be light weight for easy handling, comma transporting and laying. The pipe material should be light weight, तिनवटा कामको लागि, for easy handling, transporting and laying है। अब अर्को भनेको रेजिस्टेन्स टु कोरोजन भन्दैछ, यो भित्र लेख्नुहोस् pipe material should offer, pipe material should offer, pipe material should offer resistance to the corrosion, resistance to the corrosion है। अब कोरोजन केले आउँछ त्यो लेखिदिउँ, due to acidic water, due to acidic water. हजुर, अल्कलाइनले पनि गर्छ, तर अल्कलाइनले अर्कै काम गर्छ। एउटा पछि एमसीक्यूमा हेरौँ होला, अल्कलाइनले इन्क्रस्टेसन भन्ने गर्छ क्या, त्यो भनेको अलिअलि डिपोजिट छोडिदिन्छ क्या, अल्कालीको डिपोजिटहरू पाइपमा छोडिदिन्छ है। तर त्यसलाई हुन त पछि गएर त्यसले नै कोरोजन गर्ने हो, तर खासमा कतै तपाईँलाई एमसीक्यूमा पनि डिल गर्नु पर्यो भने कोरोजन भन्ने शब्द भनेकै पिएच कम भएको बेला हुनेवाला फेनोमेना हो क्या। त्यही भएर जेनरली बढी चाहिँ एसिडिक वाटरले गर्छ है। प्लास्टिकको पाइपमा पनि हुनसक्छ एसिडिक वाटर बगाउनु भयो भने कोरोजन भने त्यो एकैचोटिमा हुने कुरा होइन क्या, बिस्तारै बिस्तारै गर्दा गर्दै त्यहाँ डिपोजिटहरू बस्न सक्छ, अलिकति पिएच कम भएको डिपोजिटहरू, त्यसले गर्दा बिस्तारै बिस्तारै घट्छ। र कोरोजन भयो भने पाइप कस्तो हुन्छ थाहा छ? अघि यस्तो भएको पाइप अब यस्तो हुन्छ, यसो भएर कोरोजनले गर्दा पाइपको क्यारिङ क्यापासिटी घटाइदिन्छ, किनकि अघिसम्म पानी यत्रो डायमिटरबाट बग्थ्यो हेर्नुहोस्, अब यो वालतिर खियाइदियो भने त यसरी यसरी भित्र पाता पाता निस्किरहेको हुन्छ। अघिको डायमिटर यत्रो ठुलो थियो, अब डायमिटर सानो भइसक्यो होइन त। सो कोरोजनले पाइपको क्यारिङ क्यापासिटी पनि घटाइदिन्छ। 5 नम्बरमा लेख्नुहोस्, अहिले एक्सप्लेन गर्दाखेरि भनौँला, रेजिस्टेन्स टु के हो? एब्राजन, ABRASION। यो एब्राजन भन्ने शब्दको मिनिङ चाहिँ यो पनि हो है त, वेयर एन्ड टियर भन्ने सुन्नुभएको छ नि? हो, वेयर एन्ड टियर ट्रान्सपोर्टमा पढ्नु पनि भयो होला, ठिक छ। अब यो भित्र लेख्नुहोस्, water may contain large number of suspended impurities, suspended solids लेखौँ, suspended solids. For example sand हुन सक्छ यसमा है। Water may contain large number of suspended solid, इक्जाम्पलमा sand लेख्नुहोस् है। अब यसले के गर्छ त भन्दा which can erode the pipe material, which can erode the pipe material, ठिक छ। त्यसपछि अर्को पोइन्टमा लेखौँ, so the pipe material Pipe material should offer adequate resistance to the abrasion, to the abrasion. Adequate भनेको टन्न मात्रामा, चाहिने मात्रामा, सफिसियन्ट भन्छ नि। सो एडिक्वेट अमाउन्टमा त्यसले रेजिस्टेन्स अफर गर्न सक्नुपर्छ। अब अघि हामीले डिस्कस गर्दा एउटा मेजर पोइन्ट छुट्टाएको रहेछौँ, त्यो के होला भन्दा पाइपमा लिकेज पनि त हुनु भएन यदि त्यो गुड पाइप हो भने है। किनकि कुनै कुनै पाइप कस्तो हुन्छ भन्दा यसरी फ्लो गराउनु भएको छ, यहाँबाट तप तप चुहिरहेको हुन्छ, यसरी चुनु भएन लिकेज। अथवा पाइप कस्तो हुनुपर्छ त, पर्भियस कि इम्पर्भियस? इम्पर्भियस है। त्यही भएर अब अर्को पोइन्ट लेख्नुहोस् 6 नम्बरमा इम्पर्भियसनेस। 6 नम्बरमा इम्पर्भियसनेस, यो अलग पोइन्ट।
सर, यो हामीहरूको रेसिस्टेन्स टु कोरोजनमा चाहिँ एसिडले मात्र गर्छ कि बेसले पनि गर्न सक्छ सर?
अल्कलाइनले नै गर्न सक्छ, तर त्यसको मैले अहिले यहाँ अल्कलाइन पनि लेखिदिएँ भने भोलि एमसिक्यू पढाउँदाखेरि तपाईँ झन् जोकिनुहुन्छ भनेर नलेखे हो। किनकि अल्कालीले चाहिँ के गर्छ भने यहाँ डिपोजिट छोडिदिन्छ क्या, वालमा यसरी यसरी डिपोजिट छोडिदिन्छ, अल्कालीको डिपोजिट यसरी। र यो डिपोजिटले त्यतिखेर चाहिँ कोरोजन गर्दैन, तर बिस्तारै बिस्तारै चाहिँ यसले पनि खियाउने हो क्या। कोरोजन भने खियाउने त हो नि, यहाँ जेसुकैको डिपोजिट आओस् खियाइदिन्छ क्या है। तर मेनली गर्ने कसले हो त भन्दा एसिडिक वाटरले नै हो। त्यो अल्कालीले चाहिँ यदि कोरोजन गर्यो भने त्यसलाई कोरोजन भन्दैन क्या नर्मली, त्यसलाई इन्क्रस्टेसन भनेर भन्छ। त्यो एमसिक्यूमा सोध्छ भने तपाईँहरूलाई पछि पढाउनु। इन्क्रस्टेसन भने एसिडले गर्छ कि अल्कालीले भनेर भन्छ, त्यो पछि नै हेरौँ। अब इम्पर्भियसनेसभित्र लेख्नुहोस्, के हुनै हुन्छ, तर मेन त्यसको ठाउँ भने अल्कालीको डिपोजिट गएर पाइपको साइडमा बस्नु हो, यतिलाई इन्क्रस्टेसन भन्छ है। ल, सो यो भित्र लेख्नुहोस् pipe should be impervious, pipe should be impervious. किन त भन्दा त्यसको रिजन लेखौँ, to avoid, pipe should be impervious to avoid leakage from it, leakage from it. योबाट लिकेज नहोस् भन्नको लागि पाइप मेटेरियल जति सक्दो इम्पर्भियस हुनुपर्छ। अब यस्ता धेरै पोइन्ट छन्, अरू पोइन्टलाई म एउटैमा लेखिदिन्छु है त, एक्सप्लेन गर्नु पर्यो भने गर्नु सकिन्छ, सिम्पल पोइन्ट छन्। जस्तै पाइप चाहिँ, हजुर
कस्टको कुरा गर्नु पर्दैन सर। कस्टको कुरा सर, इकोनोमिकलको कुरा।
ए कस्ट पनि आउँछ, कस्ट आउँछ। 7 नम्बरमा लेख्नुहोस्, त्यो चाहिँ लेखौँ कस्ट, कस्ट त लेख्नु पऱ्यो है, सबभन्दा इम्पोर्टेन्ट त्यही हो। सबै राम्रो छ, कस्ट धेरै छ भने त्यसलाई हामीले कन्सिडर गर्दैनौँ गुड पाइपको बारेमा। भयो यहाँसम्म? ल सकाउनुहोस्, त्यसपछि भन्नुहोस्। भयो है। ल 7 नम्बरमा कस्ट लेख्यौँ,
भइसक्यो भइसक्यो।
भयो भयो।
कसैको भयो कसैको भएन, गाह्रो छ मलाई पनि। 7 नम्बरमा लेखौँ है त। 7 नम्बरमा कस्ट भनेर लेख्नुहोस्। 7 नम्बरमा कस्ट
सर एकैछिन ब्याक गर्दैन, एकैछिन।
सकियो एकैछिन भयो। ल पछि अहिले भएन भने पछि पनि म लास्टमा फेरि देखाइहाल्छु, समस्या हुँदैन, फेरि एक्सप्लेन गर्न नि बाँकी छ है।
भयो सर, भयो।
ल अब अर्को हेरौँ, यो भित्र cost. The pipe should be economical है, so that overall cost of water supply system is के लेखौँ, मिनिमम त, मिनिमम अथवा अप्टिमम, ठिक्कको हुनु पर्यो, सधैँ कमै भन्ने त भएन, तर जति सक्दो कस्ट त घटाउन खोज्ने हेर्नुहोस् है। र अब अर्को पोइन्ट पनि थप्न सक्नुहुन्छ, as large number of pipes are required in transmission and distribution system Distribution system their cost should be minimal है। सो हामीले के लेख्यौँ, दुईटै पोइन्ट यस्तै यस्तै हो। माथि चाहिँ the pipe should be economical so that overall cost of water supply system is minimum or optimum. अर्को भनेको as large number of pipes are required in transmission and distribution system. अब दुईटा कुरा नयाँ आयो हेर्नुहोस्, एउटा ट्रान्समिसन सिस्टम भने के हो, अर्को डिस्ट्रिब्युसन सिस्टम भने के हो। अनि यो गऱ्यो भने हाम्रो ओभरअल कस्ट नै घट्छ भने मैले खास यो दुईटा कुरालाई इन्ट्रोड्युस गर्नु खोजेँ। के हो ट्रान्समिसन सिस्टम भने? हो, सोर्सदेखि रिजर्भायरसम्म जुन पाइपको सिस्टम छ त्यो पाइपको सिस्टमलाई ट्रान्समिसन सिस्टम भन्छ। हुन त दुइटैमा पाइपै हो हेर्नुहोस्। र डिस्ट्रिब्युसन भनेको चाहिँ रिजर्भायरमा पानी आएपछि अब तपाईँको घरसम्म पठाउनु पर्यो। सो रिजर्भायरदेखि गाउँसम्मको चाहिँ सिस्टमलाई हामीले डिस्ट्रिब्युसन सिस्टम भन्छौँ। यसलाई ग्राभिटी वाटर सप्लाई सिस्टमको बारेमा पढ्दाखेरि जम्मै लेख्छौँ है त्यसको बारेमा। र लास्टमा लेख्नुहोस् 8 नम्बरमा धेरै फ्याक्टर हुन्छन्, सबैलाई एक्सप्लेन गर्दा लामो जान्छ।
सर should be के छ सर? मिनिमल।
मिनिमल भनेको हो सर?
मिनिमल भने कम नै हो, मिनिमम भने जस्तै हो है। मैले यहाँ के लेखेँ त भन्दा their cost should be minimal, यो शब्द गाह्रो लाग्यो भने मिनिमम भन्नुहोस्। टेम्परेचर रेजिस्टेन्स भन्न पाइयो है, धेरै नै छन्। ल त्यही भएर म अदर फ्याक्टरमा सबै लेख्न थालेँ। ल अदर फ्याक्टरमा सबभन्दा पहिला यो इजी टु जोइन, यसरी लामो भयो भने एउटैमा लेख्न पाइन्छ। अर्को भनेको टेम्परेचर रेजिस्टेन्ट, टेम्परेचर रेजिस्टेन्ट हुनुपर्छ पाइप, रेजिस्टेन्ट। अर्को यो पनि त हुनु पर्ला, पाइप रफ भएको राम्रो कि स्मुथ भएको राम्रो? स्मुथ। रफ भयो भने अघि जस्तै हेडलस धेरै आउँछ फ्रिक्सनले गर्दा है। सो अब अर्को भनेको पाइप should be smooth, त्यसलाई हामीले स्मुथनेस भनेर भन्छ है। सो इटिसी लेख्नुहोस्, धेरै नै हुन्छ। अब यति पोइन्ट लेख्यौँ हामीले। जोइन गर्न पनि इजी हुनु पर्यो, टेम्परेचर रेजिस्टेन्स पनि हुनु पर्यो, स्मुथनेस पनि हुनु पर्यो। यस्ता पोइन्टहरू चाहिँ हामीले पाइपमा हेऱ्यौँ। ल यो सकाउनुहोस्, त्यसपछि सर एक्सप्लेन गर्नु यसलाई। यति क्राइटेरिया हेर्ने बल्ल कुन पाइप चाहिएको भनेर हामीले छान्न सक्छौँ है त। अगाडि जाउँ है त। हामीले अलि कहाँबाट सुरु गरेका थियौँ, यसबाट होला। ओके, यहीँबाट हो। सो पाइप मेटेरियल सेलेक्सन गर्दा असर पार्ने फ्याक्टरमा पहिलो factor is structural strength. Structural स्ट्रेन्थले कसरी फरक पार्छ त भन्दा उ त्यो फिगर हेर्ने सकियो। यसमा दुई किसिमको प्रेसर आउँछ, एउटा इन्टरनल प्रेसर, अर्को एक्सटर्नल प्रेसर। दुवै प्रेसरलाई राम्रोसँग रेजिस्ट गर्नुपर्छ भनेर लेखेको यसमा, ठिक छ। अब अर्को भनेको ड्युरेबिलिटी। ड्युरेबिलिटी भनेको लामो समयसम्म टिक्नु पर्यो त्यो पाइप। यस्तो कन्डिसन पनि हुनसक्छ हेर्नु त, स्ट्रेन्थ बढी छ तर ड्युरेबल नहुन पनि सक्छ, त्यही भएर ड्युरेबिलिटी पनि हुनु पर्यो। त्यो चाहिँ भनेको कस्तो हो भने यसमा पाइपमा अब सस्टेनेबिलिटी नभनौँ, पाइपमा सस्टेनेबिलिटी भनेको के हो त? ड्युरेबिलिटी हो। त्यो भने पनि अरू चिजमा चाहिँ काम लाग्छ है, जस्तै हाम्रो इन्भाइरोमेन्टल कुराहरूमा चाहिँ यो चिज सस्टेनेबल हुनुपर्छ भन्छौँ नि, जस्तै डेभलपमेन्ट कस्तो हुनुपर्छ भनिन्छ सस्टेनेबल। त्यो भनेको आजको पुस्तालाई पनि पुगोस् त्यो रिसोर्सले र फ्युचरमा पनि पुगोस् भन्ने किसिमले हो। यहाँ सस्टेनेबल हुनुपर्छ पाइप भन्दैन क्या, हुन त त्यही हो, लगभग लङ लास्टिङै हो, तर त्यसलाई के भन्छ हामी? ड्युरेबिलिटी। जेनरली ड्युरेबिलिटी भनेको एटमोस्फेरिक फ्याक्टरसँग पनि रिलेट गरे हुन्छ। भनेको मैले अघि भने नि, पाइपलाई माटो मुनि राखेको छ, त्यहाँ पानी हुनसक्छ अथवा केही होला, भोलि एकदमै चर्को घाम लाग्ला, खासमा त्यो टेम्परेचर रेजिस्टेन्ट यहीभित्र पनि आउँछ हेर्नु त, भोलि चर्को घाम लाग्ला, टेम्परेचर बढ्ला, एकदमै चिसो भएर आइसहरू फ्रिज भइदिएला, सो यस्ता सबै फ्याक्टरसँग लडेर यो ड्युरेबल हुनुपर्छ, अझै पनि टिक्नुपर्छ भन्ने है त। सो यसलाई डिस्टर्ब गर्ने फ्याक्टरहरूसँग लड्न सक्नुपर्छ। र यसमा एउटा पोइन्ट के लेखेका छौँ भने, हजुर,
सर। सर, यो स्ट्रक्चर स्ट्रेन्थमा के भन्नु, यो इन्टरनल र एक्सटर्नल प्रेसरको फेरि भनिदिनु एकचोटि।
इन्टर्नल र एक्सटर्नल प्रेसरको लागि फिगर हेर्नु त, यो पाइपभित्र के बगिरहेको छ? पानी। यो पानी बग्दै जाँदाखेरि पानी त सर्टेन प्रेसरमा बग्छ हो कि होइन? प्रेसर नभएको भए पानी बग्थ्यो त? बग्थेन नि। सर्टेन प्रेसर त छ त त्योसँग, त्यो प्रेसर हुने बित्तिकै त्यो प्रेसरले यो पाइपको वालतिर हानिदिरहेको हुन्छ। हेर्नु त मैले यसरी देखाएको छु, यता हान्ला, यता ठोकेला, यता ठोकेला, यता ठोकेला, यसरी ठोकिँदै ठोकिँदै जाने हो। अर्थात् पानीले गर्दा पाइपमा प्रेसर परेको छ कि छैन? यो प्रेसरलाई इन्टरनल प्रेसर भन्छ। भनेको पाइपको भित्र बगिरहेको कुराले गर्यो क्या, भित्र बगिरहेको भनेको पानी थियो। सो पानीको प्रेसर नै के हो त? इन्टरनल प्रेसर हो। यहाँ मैले डिफाइन गरिदिएको छु। अब यो अर्को एक्सटर्नल प्रेसर भन्ने शब्द छ, त्यो भनेको चाहिँ पाइपलाई तपाईँले फर इक्जाम्पल जमिन मुनि राख्नु भएको छ भने यतिखेर त दुईटा आउँछ हेर्नुहोस्। एउटा भनेको योभन्दा माथि फिलिङ गरेको सोइल हुन्छ, ब्याकफिल गरेको सोइल। किन ब्याकफिल? किनकि पाइप बिछाउँदा सुरुमा त खाल्डो खने हुन्छ, त्यो खाल्डो त पुर्नु पर्यो नि, त्यही भएर ब्याकफिल सोइल हुन्छ। त्योभन्दा माथि भनेको चाहिँ हाम्रो अरू लोडहरू क्या, मान्छे हिँड्ला, गाडी हिँड्ला, यस्तो ट्राफिक लोडहरू पनि आउँछ। सो यो भेहिकुलर ट्राफिकको लोड प्लस ब्याकफिलको सोइल यति मात्रै हेर्नुभयो भने कुन प्रेसर हो यो? एक्सटर्नल, किनकि यो पाइपको भित्र लागेको त होइन नि, बाहिरबाट लागेको हो। तर पानीको प्रेसर हेर्नुभयो भने त यो त भित्र बगिरहेको, त्यही भएर यसलाई इन्टरनल प्रेसर भन्छ। यति त हो है, त्यो सबै यहाँ लेखिदिएकै छ। Internal pressure is due to water, external pressure भनेको दुईटा कारणले, सबै लेखिदिएको छ है। त्यसपछि 3 नम्बर
यो सबै रेसिस्ट गर्न सक्नुपर्ने हुनु पर्यो होइन सर, यसको स्ट्रक्चर स्ट्रेन्थ भनेको?
हो, रेजिस्ट गर्न सक्यो भने बल्ल त्यसलाई राम्रो पाइप मेटेरियल भनौँ है त। त्यही लेखाएको छ हामीले, हेर्नु त, the pipe material should have enough strength, के को लागि त? To resist the internal and external pressure है। यो मैले तपाईँले बुझ्नु होला भनेर मात्रै लेखेको हो, होइन भने यसमा यति हो लेख्नु, इन्टरनल प्रेसर र एक्सटर्नल प्रेसरलाई मजाले थेग्न सक्नु पर्यो भने है। ड्युरेबिलिटीमा the pipe material should be long lasting भन्यो, लामो समयसम्म टिक्नुपर्छ, धेरैचोटि कुरा गऱ्यौँ। अर्को के लेखेको छ भने यो पाइपको लाइफ स्प्यान, फर इक्जाम्पल पाइपको लाइफ स्प्यान फरक फरक हुन्छ। जेनरली प्लास्टिक पाइपको भन्यो भने एराउन्ड 50 इयर्स हुन्छ, ठ्याक्कै भन्ने हुँदैन, एराउन्ड 50 इयर्स भने 50 इयर्स त्यसको लाइफ स्प्यान हो भने डिजाइन पिरियड भन्दा चाहिँ के हुनु पर्यो त त्यो बढी है, किनकि डिजाइन पिरियडसम्म त सर्भ गर्नै पर्यो। डिजाइन पिरियड चाहिँ 60 वर्ष छ, पाइपको लाइफ स्प्यान 50 वर्ष छ भने 10 वर्ष कसले गर्छ त है। त्यही भएर डिजाइन पिरियड सकिँदासम्म पाइप चाहिँ सकिनु भएन क्या, त्यसपछि जेसुकै होस् है। अब अर्को भनेको 3 नम्बरमा हामीले वेट लेखाएको थियौँ होला है। सो वेट भनेपछि लाइट वेट हुनुपर्छ भन्यो, धेरै गरुङ्गो पाइप भयो। जस्तै हेर्नु त, यो कास्ट आइरन भन्ने पाइप सुन्नु भएको छ, यो सहरी एरियामा खाने पानीमा सबभन्दा बढी युज हुने पाइप हो। अनि अर्को कङ्क्रिट पाइप पनि सिवरको लागि नेपालमा सबभन्दा बढी युज हुने मेटेरियल हो, ढलको पाइप। यो दुईटा पाइप एकदमै राम्रो पाइप हो धेरै पोइन्ट अफ भ्यूबाट, तर एउटा नराम्रो प्रोपर्टी के छ भने दुईटा गरुङ्गा छन्। गरुङ्गो भयो भने बोक्न गाह्रो, बिछ्याउन गाह्रो, सबै गर्न गाह्रो हुन्छ नि। त्यही भएर गुड पाइप भन्ने हो भने त्यो गरुङ्गो हुनु हुँदैन क्या, त्यसको वेट चाहिँ जति सक्दो कम हुनुपर्छ भन्ने हो है। सो यो कस्तो हुनु पर्यो त? Light weight. किन त भन्दा त्यसलाई यताउता गर्नुको लागि, ट्रान्सपोर्ट गर्नको लागि अथवा बिछ्याउनको लागि, यति हो। त्यसपछि 4 नम्बरमा हेर्नुहोस्, रेजिस्टेन्स टु कोरोजन। यसमा त अघि पनि कुरा गऱ्यौँ, पानीको पिएच सधैँ 7 भनेर त मेन्टेन हुँदैन। हेर्नुहोस्, बेला बेला चाहिँ हार्ड वाटर छ भने सफ्ट बनाउनलाई केमिकल राखेको हुन्छ। अर्को पिएच चेन्ज गराउने अर्को फ्याक्टर होइन त पाइपले पनि त चेन्ज गराइन्छ। हेर्नु त, पाइप कुनै न कुनै मेटेरियलबाट त बने हुन्छ, त्यहाँ त्यसलाई पानीलाई बगाउँदाखेरि रियाक्सन भइदियो भने अलिकति त्यहाँ पनि पिएचहरू तलमाथि भइरहेको हुन्छ। सो यसरी पिएचमा आउने चेन्जले गर्दा के आउँदो रहेछ त? कोरोजन आउँदो रहेछ है। हुन त नेपालीमा भन्दा यो पनि खियाएको यो, त्यो पनि खियाएको यो, तर कारण फरक रहेछ कि के भने यहाँ पानीले कज गर्यो कोरोजन, तर एब्रेजन कज गर्ने कहिले पनि पानी हुँदैन। त्यसमा भनेको त्यसमा बगेर आएका सस्पेन्डेड सोलिडहरू, जस्तै बालुवा आएको छ भने बालुवाले के गर्न सक्छ हेर्नु त, यो शब्द इरोजन भन्ने सुन्नु भएको छ नि, इरोजन गर्न सक्छ, इरोड गर्न सक्छ पाइपको मेटेरियललाई है। अर्को भनेको त्यसमा हामीले अब के लेख्ने हो त लास्टमा? So the pipe should have sufficient resistance to abrasion, यति लेख्ने हो, लास्ट पोइन्ट त्यही हो। त्यसपछि इम्पर्भियसनेस भन्यो। अब पाइप,
एब्राजनमा चाहिँ हामीले त्यसको कुरा गर्न पाइयो कि नै?
हजुर
त्यो एब्राजनकै केसमा के हामीले थिकनेस बढाउन पर्छ भनेर भन्न पाइयो कि नै?
एब्रेजनमा मजाले भन्न पाइयो, थिकनेस बढी छ भने त्यो पाइपको स्ट्रक्चरल स्ट्रेन्थ बढी हुने हो।
हजुर।
त्यो हुने बित्तिकै एब्रेजन हुन त हुन्छ, नहुने होइन, तर भयो भने नि जस्तै हेर्नु त यहाँ छोला, यहाँ छोएर त्यति असर परेन कि माथि अरू यसमा बाँकी छ नि त स्ट्रेन्थ अथवा थिकनेस है। त्यही भएर थिकनेस मोटो र थिकनेस कम छ भने त्यो कमवाला पाइप चाहिँ अलिकति भल्नरेबल भयो कि एब्रेजन बढी चान्स भयो। तर थिकनेस बढाउनु भयो भने एब्रेजन हुन त सक्छ, तर त्योसँग थिकनेस बढी भएपछि थोरै एब्रेजन भए पनि यति त बच्छ नि है। त्यो हिसाबले सेफ साइडमा बस्नको लागि त्यो कुरा पनि मेन्सन गर्न सकिन्छ। अर्को भनेको इम्पर्भियसनेस हो। पाइप should be impervious भन्छ, अर्थात् पानीले पेनिट्रेट, दुईटा कुरा है यहाँ मैले एउटा मात्रै लेखेँ, खासमा यहाँ दुईटा कुरा हो। जस्तै यो तपाईँको पाइप छ भने नबनाउनु होला, यो पाइप छ भने यसमा माथिबाट पनि केही आउनु भएन, यहाँबाट निस्किनु पनि भएन, हो कि होइन? जस्तै मैले त लिकेज मात्रै लेखेँ, लिकेज भने यहाँबाट यसरी निस्किनु भएन, यो चिज हुनु भएन है, ठिक छ। अथवा हेर्नु त माथिबाट कसैले यसरी ढल हालिदियो भने यो ढल पनि त छिर्नु भएन नि, त्यही भएर माथिबाट इन्फिल्ट्रेसन पनि हुनु भएन, एक्सफिल्ट्रेसन पनि हुनु भएन।
यसमा पानी आउनु पनि भएन, यहाँबाट जानु पनि भएन। अर्थात् जति यहाँबाट यो मजाले बोकेर ल्याएको थियो त्यति नै लिएर जानु पर्यो भन्न खोजेँ है त। त्यही भएर यो पाइप इम्पर्भियस हुनुपर्छ भनेको। त्यसपछि 7 नम्बरमा जाउँ, इकोनोमिकल हुनुपर्छ भनेको छौँ, पैसा कम हुनुपर्छ, यसमा त्यस्तो नबुझ्ने केही छैन होला। र 8 नम्बरमा अदर फ्याक्टर भनेर जोइन गर्न सजिलो हुनु पर्यो। कुनै कुनै जोइन्टहरू अब हामी पढाउँदा एमसिक्यू पढ्दा कुनै कुनै जोइन्टहरू एकदमै गाह्रो हुन्छ। हेर्नुहोस्, दुईवटा राख्नुभयो, भित्र पानी बगाउनु भयो, चुहिएको चुहिएको गर्छ। सो त्यसलाई वाटर टाइट बनाउन धेरै नै गाह्रो हुन्छ क्या, त्यही भएर यस्तो हुनु भएन। अर्को टेम्परेचर रेजिस्टेन्स, टेम्परेचरले गर्दा दुईवटा कुरा हुन्छ, एउटा एक्सपान्सन अर्को कन्ट्र्याक्सन, त्यो दुइटालाई रेजिस्ट गर्न सक्ने पाइप हुनु पर्यो है। र अर्को भनेको स्मुथनेस भनेको यदि पाइपको सर्फेस एकदमै रफ छ छुँदाखेरि भने त्यहाँ पानी बगायो भने फ्रिक्सनले अपोज गर्छ धेरै नै, जति रफ भयो त्यति फ्रिक्सन बढी आउने हो हेर्नुहोस् है। स्मुथ भने चिप्लो सोच्नुहोस् न, मजाको चिप्लो पाइप भयो भने के हुन्छ त, स्मुथली बग्न सक्छ, रेजिस्टेन्स कम आउँछ, ठिक छ। सो यति कुरा चाहिँ यसमा हेऱ्यौँ। अब नेक्स्ट टपिकमा जाउँ। हजुर भन्नुहोस् न, नेक्स्ट टपिक लेख्नुहोस्, पपुलेसन फरकास्टिङ मेथड। अब टेन्टेटिभली सिलेबसमा भएको चाहिँ लेख्या चाहिँ भ्यायौँ हामीले, त्यहाँको एउटा एचजिएल बाँकी होला, त्यो एकछिनमा हेरौँला। अब त्योभन्दा इम्पोर्टेन्ट पपुलेसन फरकास्टिङ मेथड छ, यतैबाट लेखौँ है त।
हामी पाइप मटेरियल चाहिँ पछि पढ्छौँ कि सर?
पाइप पढ्ने हो, पढ्ने हो। तपाईँहरू मैले भने नि मलाई यो सकाउँदासम्म कति दिन लाग्छ त्यति दिनुहोस्, कुनै पनि टपिक छुटाउँदिनँ है त। पाइपको टाइप मैले किन पढाइनँ त भन्दा त्यसमा फिगर सहित तपाईँ।